साथीहरू नमस्कार, एभ्रीवान गुड मर्निङ। आज म फेरि एउटा कुरा सुनाउन भनेर आएको छु है साथीहरू। के सुनाउँछु भने नि, हामी मानिस भएर नि आउँदाखेरि, संसारमा आउँदाखेरि हामी के के चाहिँ एकदम निश्चित ग्यारेन्टी लेखेर नै आएको छ भनेर चाहिँ भनेछ। जन्मनु, कोसँग जन्मनु, कसको कोखमा जन्म लिनु, हाम्रो आमा बुवा को हो, एउटा कुरा जन्मनु। अर्को कुरा मृत्यु, हामी मर्नु पनि एकदम अनिवार्य छ। कहिले मर्ने, कति बेला मर्ने, कहाँ मर्ने, कसरी मर्ने, हैन, यो विभिन्न किसिमको मराइहरू पनि लेखिएर आएको छ भनेको छ। अनि कसलाई बिहे गर्ने, कोसँग हाम्रो जोडीपारी हुन्छ, त्यो पनि लेखिएर आएको हुन्छ भनेर भनेको छ। किनभने हाम्रो पूर्वजुनीको कर्मको आधारले गर्दा पाउने भाग्यहरू हो है। त्यस्तै गरी हामी अझै कति धन सम्पत्ति कमाउने, हैन, कति इज्जत कमाउने, हैन, कति घृणित हुने, कति दुखी हुने, हैन, यी सबै कुराहरू पनि हामीले चाहिँ लेखेर पूर्वजुनीको कर्मको आधारले चाहिँ पाएको हो, पाएर चाहिँ आउँछौँ, हामी जन्म लिन्छौँ। तर हामी अब यदि धेरै दुखीहरू हुन्छौँ, दुखीको भाग्य, दुखीको कर्म लिएर आएको छौँ भने नि, तर त्यो कर्मलाई पनि हामी दुखी गरिब हुन्छौँ नि, त्यो दुखी गरिब कर्महरूलाई पनि हामी चाहिँ यदि हामी राम्रो किसिमको कर्म गर्छौँ, सत्कर्म गर्छौँ, पुण्यवानको कर्म गर्छौँ भने चाहिँ त्यो हामीमा लेखिएर आएको जुन अगाडिको पूर्वजुनीको भाग्यहरू छ नि, त्यो चाहिँ हामीलाई चाहिँ अवश्य पनि 100% हाम्रो परिवर्तन हुन्छ। किनभने सत्कर्म गरेपछि पुण्य हुन्छ, पुण्य भएपछि पुण्यले गर्दाखेरि हाम्रो भाग्य परिवर्तन गर्न चाहिँ सकिन्छ। त्यही कारणले भगवान्ले भन्नुहुन्छ अरे, तपाईँहरू कर्म गर्नुहोस्, कर्मको फल अवश्य म शर्मले पनि दिनु कर लाग्छ भनेर चाहिँ भनेको छ। त्यही भएर कस्तो किसिमको कर्म गर्नुहुन्छ त? यदि राम्रो कर्म गर्नुभयो भने राम्रो परिणाम पाउनुहुन्छ, अनि सबै कुराहरू मिल्दै मिल्दै राम्रो हुँदै हुँदै जान्छ। दुखी हुनुहुन्छ भने सुखी हुँदै जानुहुन्छ, गरिब हुनुहुन्छ भने धनी हुँदै जानुहुन्छ। अनि त्यही भएर चाहिँ कर्म पनि हामीले चाहिँ राम्रो गर्नुपर्छ। यदि हामीले अब छिटै मर्ने हाम्रो भाग्य अगाडिको कर्म छ भने पनि हामीले एकदम राम्रोको कर्म, दयालुको कर्म, पुण्यवानको कर्म गर्यो भने, काम गर्यो भने त्यो पनि हामीले हाम्रो मृत्युको भाग्य पनि हामी सार्न सकिन्छ भनेर चाहिँ भनिएको छ। हामी लामो आयु बनाउन सकिन्छ भनेर चाहिँ भनिएको छ। त्यही कारणले गर्दा हामी कस्तो किसिमको हुने त भन्दाखेरि आफ्नै मनबाट चाहिँ निकाल्नुपर्छ। त्यही भएर राम्रो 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 काम गर्नुपर्छ। कसरी राम्रो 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 काम गर्ने त भन्दाखेरि चाहिँ हो यसरी नै राम्रोको कुराहरू सुन्नुपर्छ, सत्य कुराहरू सुन्नुपर्छ, सङ्गत राम्रो गर्नुपर्छ। अस्ति पनि मैले भने नि, हाम्रो शरीरलाई हेर्नलाई ऐना चाहिन्छ भने भित्रको हाम्रो मनलाई निरीक्षण गर्नलाई चाहिँ के चाहिन्छ? हो यस्तै कथाहरू, घटनाहरू सुन्नुपर्छ, बुद्ध महात्माको कुराहरू सुन्नुपर्छ। अनि सबै हामी हो यसरी चाहिँ निरीक्षण गर्ने मौका चाहिँ पाउँछौँ। मेरो भित्र सही छ कि गलत छ कि, म ठिक कर्म गर्दैछु कि बेठिक गर्दैछु कि, यो चाहिँ धेरै निर्णय गरेर चाहिँ कर्म गर्नु चाहिँ पर्छ। त्यही कारणले गर्दा हामी कस्तो किसिमको हुने आफैमा भर पर्छ। गरिब छौँ भने पनि धनी हुन सकिन्छ, अनि हामी छोटो आयु छ भने पनि लामो आयु बनाउन सकिन्छ। हामी अब कोसँग कस्तो किसिमको व्यवहार गर्छौँ त्यही आधारले, जस्तो मैले नमस्ते भने भने तपाईँहरूले नमस्ते फर्काउनुहुन्न, त्यस्तै हो। हेलो गऱ्यो भने उसले पनि हेलो गर्छ नि त। अनि के छ भन्यो भने उसले पनि ठिक छ भनिदिन्छ। यस्तै हो, आफूले गरेको कर्म कस्तो छ त्यस्तै किसिमको हामी चाहिँ प्राप्ति गर्न सकिन्छ। त्यही भएर राम्रो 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 कर्म गर्नुपर्छ। हामीले पाएर भाग्यमा लेखिएर आएको, भावीले लेखिदिएको छैठौँ दिनको पनि हामी मेटाएर राम्रो बनाउन सकिन्छ। त्यही कारणले कस्तो काम गर्ने? एकदम गुड राम्रो काम गर्नुपर्छ साथीहरू। धन्यवाद। यो बानी चाहिँ बसाउनु होला, तपाईहरुको भविष्य उज्जवल हुनेछ।